हेलो, नमस्ते, नमस्ते सबैजनालाई। विशेष गरी आज म पेरिसतिरै छु, यतैतिर हुन्छु हुन्छ है। र यो नेपोलियन बोनापार्टको पालामा बनेको, नेपोलियन बोनापार्टले युद्ध जितेपछि 18औँ शताब्दीमा बनाएर रहेछ। यो प्राय विकास भनेकै 18औँ शताब्दीमै भएको छ। त खास विशेष गरी म आज तपाईँलाई यो सिकाउन आएको होइन। म आज के भन्दाखेरि भिडियो यसरी मैले बनाइरहेको छु। आज म भिडियो एडिटै गर्दिनँ, यत्तिकै हालिदिन्छु, यत्तिकै अपलोड गरिदिन्छु, हेर्नु होला। अनि यत्तिकै पनि साधारण मान्छेको लागि चाहिँ, जो भिडियो एडिटर गर्ने मान्छेले त अब एप हुन्छ होइन, अरू अरू हुन्छ, किनेर पनि अथवा के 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 गरेर गरिन्छ हामीले चाहिँ। तपाईँ साधारण नर्मल मान्छेलाई पनि एउटा मोबाइलमा यस्तो खालको भिडियो बनाउनुको लागि प्रायः मोबाइल अहिले त जो पनि टिकटकमा, फेसबुकमा, इन्स्टा जतासुकै भिडियोकै जमाना छ। तर कसरी बनाउने भन्ने कुरामा चाहिँ सिकाउनको लागि आज यो भिडियो तपाईँलाई धेरै नै हेल्पफुल हुनसक्छ। सर्टकटमा छ, क्यामेरामा जानुस्, क्यामेरामा गएर मोर भन्ने ठाउँ छ, मोरमा गएर डाइरेक्टर भिडियो अथवा ड्युल भिडियो सिस्टम भन्ने हुन्छ होइन। त्यहाँ जानुभयो भने तपाईँलाई ठ्याक्कै यसरी म अगाडि बोलिरहेको छु, पछाडि ब्याकग्राउन्ड अर्को हाल्नु पर्दैन। कतिपय मान्छेको भनाइ के थियो भन्दाखेरि, दाइ तपाईँले ब्याकग्राउन्ड कसरी हाल्नुहुन्छ यताउता भन्ने पनि थियो। त्यो पनि हाल्न पर्दैन, तपाईँले यसरी ठ्याक्कै बोलेर हाल्न सक्नुहुन्छ। अब यो धेरै जसो मोबाइलमा फिचर यस्तो छ, तपाईँको मोबाइलमा फिचर नहुन पनि सक्छ। अब फेरि मोबाइलमा फिचर छैन भन्नुको मतलब धेरै पुरानो मोबाइल रहेछ भन्ने बुझ्नु पऱ्यो। भनेपछि तपाईँले भिडियो सम्बन्धी त्यति चासो पनि छैन, नत्र भने अहिले पछिल्लो समयको मोबाइलहरूमा यस्तो छ। तपाईँले यो भिडियो यस्तो खालको बनाउनु होला। छ कि छैन एकचोटि हेर्नु होला तपाईँको मोबाइलमा। यो सिस्टम चाहिँ राम्रो छ, यत्तिको बनाउनु भयो भने अरू केही गर्नु पर्दैन। म आज एडिट गर्दिनँ, म तपाईँलाई त्यो देखाएर पनि गर्थेँ कसरी मोरबाट कसरी जाने भन्ने कुरा चाहिँ म आज एडिट गर्दिनँ नि त, त्यही भएर यत्तिकै काटिदिन्छु है त, हेर्नु होला। Thank you.